सानो बेलामा मम्मी बिनाका दिनहरू बिताउनुभयो। आमाको अभावमा सन्तानले काटेका दिनहरू अत्यन्तै दयनीय हुन्छन् क्या।
हुन्छ।
त्यो
राम्रोसँग मैले त आमाको दुध पनि खान पाएन।
तपाईँ कति वर्ष हुँदै गर्दा तपाईँको मम्मीले तपाईँलाई छोडेर अर्कैसँग विवाह गर्नुभयो त?
त्यस्तै बोली पनि राम्रोसँग फुटेको थिएन अरे मेरो।
डल बनाउने काम गर्नुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ।
हजुर।
को हुनुहुन्छ तपाईँको साथमा काठमाडौँमा?
कोही छैन दादा।
एक्लै?
हजुर। फोन गरेर मम्मी म तपाईँलाई भेट्न आउँछु नि, भेट्न मन लाग्छ भनेको। त्यस्तै भयो होला दादा, 3 वर्ष जति पुग्न लाग्यो होला नभेटेको। अनि भनेको, अनि हुन्छ मम्मी भन्दाखेरि मम्मी एकछिन बोल्नु भएन कि, रोकिनु भयो है। अनि के भयो मम्मी म आउँछु भनेको, के भनेको हुन्छ भनेको, अनि अहँ भन्नुभयो। किन नआउनु र म भनेको, अनि अँ नआऊ भन्नुभयो क्या। अनि त्यसपछि कलै राखिदिनु भयो मम्मीले। पुरानो ड्रेसले अनुहारमै हानेको कि दादा। अनि त्यतिखेर चाहिँ म अब म बाँच्नै मन छैन भनेर झुन्डेर मर्छु भन्दाखेरि हजुरआमाले मलाई छेक्नु भएको क्या त्यतिखेर चाहिँ। अनि बाबाले त्यो मर्छ भने मर्न देऊ भन्नुहुन्छ कि त्यतिखेर। बाबा मम्मी हुनेले बजार जाने बेला आफ्नो सन्तानको लागि अलिकति भए पनि ल्याइदिँदा कति खुसी के, आफ्नो त को आउनु, कसैले ल्याइदिँदैन, अरूको हेर्दा पनि कस्तो गाह्रो हुने के।
तपाईँको आफ्नो मम्मीलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब के भन्नु, जन्म दिनुभयो, अब संसार देखाइदिनु भइहाल्यो, अब कर्म नदिए पनि जन्म दिनु भइहाल्यो पो, त्यसैमा खुसी लाग्छ। तर कहिलेकाहीँ त मम्मी र बाबा छुटिनु भन्दा पनि भ्रूण हत्या नै ठिक लाग्छ भन्ने सोच्छु कि दादा। पहिला नै मलाई मारिदिएको भए अहिले यो दुःख पनि भोग्नै पाउँदैन भन्ने लाग्छ, त्यस्तो हुन्छ।
नमस्ते, स्वागत छ।
नमस्ते दादा।
सन्चै हुनुहुन्छ?
हजुर।
हजुरको नाम?
अप्सरा तामाङ, घर हेटौँडा।
घर चाहिँ? ए, कति वर्ष हुनुभयो?
18 वर्ष भयो दादा।
18 वर्ष पुग्नुभयो।
हजुर।
काठमाडौँ नै बस्नुहुन्छ?
हजुर।
के गर्नुहुन्छ काठमाडौँमा?
त्यही डल बनाउँछु दादा अलिअलि।
डल बनाउनुहुन्छ।
हजुर।
किन यो 18 वर्षको उमेरमा पढ्नुपर्ने थियो?
हजुर, पढ्नु पर्ने थियो, अब त्यस्तै बाबा मम्मीको साथ पाएन, त्यही भएर नि होला। सानैदेखि अब मम्मी अर्कैले जानुभयो, अनि बाबाले अर्कै ल्याउनु भयो नि त। अनि बाबाले अर्को ल्याइसकेपछि पनि 13 वर्षसम्म सानी मम्मीको सन्तान भएन। अनि त्यसपछि पनि सानी मम्मीले धेरै माया गर्नुहुन्थ्यो। अनि उहाँ पनि डिभोर्स गर्नुभयो सन्तान नभएकै कारण।
ओहो।
अनि अहिले फेरि बाबाले अर्को सानी मम्मी ल्याउनु भएको छ। अनि उहाँबाट चाहिँ एउटा भाइ एउटा बहिनी छ। अनि उहाँ भाइ बहिनीको पनि धेरै माया लाग्छ। तर बाबा मम्मीले बाबाले अलिअलि सपोर्ट गर्न थाले पनि सानी मम्मीले गर्न दिनुहुन्न क्या। अनि तेरो भाइ बहिनी होइन भन्नुहुन्छ। अनि लास्टै चित्त दुख्छ त्यतिखेर चाहिँ, ए मेरै बाबाको खुन हो नि त। अनि लास्टै चित्त दुख्यो त्यतिखेर। बाबा मम्मीको साथ नपाए पनि सानैदेखि हजुरआमा र अङ्कलले मलाई हेर्नुभयो। अनि उहाँहरूको साथ सपोर्टले नै 10 कक्षासम्म जसो तसो पढ्यौँ नि त। अनि त्यहाँदेखि त पढ्ने ऊ पनि भएन। अनि 3 महिना होस्टेल बस्दाखेरि दादा स्कुलमा एससी दिने बेला क्या, 3 महिना होस्टेल बस्दा तरकारीको पैसा 200 तिर्नु थियो। अनि त्यतिखेर बाबालाई मागौँ भन्दा बाबा ड्युटी जानुभएको थियो। अनि त्यतिखेर सानी मम्मीसँग हजुरआमाले माग्नुभयो, त्यो पनि सापट्टि क्या, आफ्नो सन्तानको 200 सापट्टि दिनुभयो। अनि त्यही पैसा दिएर अनि स्कुलमा बुझाएँ। अनि त्यो पैसा दिनरात बिहान बेलुकी सानी मम्मीले माग्न आउनुहुन्थ्यो क्या। अनि हजुरआमाले पल्लो टाढो भनौँ न, अब तल्लो गाउँ माथिल्लो गाउँ हुन्छ नि त, त्यस्तै गाउँमा। अनि बिहान 7 बजीदेखि बिहान के अरे दिउँसो 12-1 बजीसम्म घाममा, त्यत्रो घाममा है खनेर अर्काको काम गरेर अनि 200 कमाएर तिर्नु भएको थियो त्यो पनि। अनि स्कुलमा सबै साथीहरू खानु मन लाग्ने चिजहरू खान्छ नि त, त्यतिखेर मसँग पैसा थिएन है दादा, एक्लै बस्छ होस्टेलमा। अनि सबैजना साथीहरू खाजा खान जान्छ, म जाँदिनँ।
कस्तो लाग्थ्यो साथीभाइले चाहिँ मन परेका कुराहरू छानी छानी खान्छन्, तर आफूलाई
हजुर। छैन दादा।
भर्खरको बच्चा हो, पढ्दै गरेको,
हजुर।
कस्तो हुँदो रहेछ?
कस्तो अब भोग्दै आयौँ। सायद स्कुलबाट सपोर्ट नपाएको भए पढ्न पनि पाउँदैन थियो होला।
ए, स्कुलबाट फुल्ली सपोर्ट पाउनु भएको थियो।
हजुर, जस्तै कोचिङको फीहरू पनि अब हेड सर हुनुहुन्थ्यो, अनि हेड सरलाई चाहिँ हामीले मामा पर्थ्यौँ क्या।
ए।
ठुली फुपू बिहे गरी जानुभएको थियो उतैतिर, अनि मामा पर्थ्यौँ। अनि उहाँले एकदम सपोर्ट गर्नुहुन्थ्यो, राम्रोसँग पढ, तँलाई स्टुडेन्ट भन्दा पनि हाम्रो भान्जी छोरी जस्तै लाग्छ भन्नुहुन्थ्यो। अनि त्यो पनि अब बिहान बेलुकी पढ्दा पढ्दै पनि क्या जतिखेर पनि आफूलाई गाह्रो फिल हुने के, अनि त्यही माथि स्कुलमा टिचरहरूको टर्चर हुने, राम्रोसँग पढेन भन्ने। अनि म फेरि होस्टेल बस्दाखेरि हप्ताको 2 चोटि बिरामी हुने दादा, यत्तिकै ढल्छु। अनि त्यसपछि होस्टेलमा कोचिङ मात्र पढेर घर जान्छु दादा, पढ्न नि पाउँदैन क्लासमा।
एससी गर्नुभयो, पास गर्नुभयो, 11-12 पढ्न मन लाग्दैन तपाईँलाई?
हजुर। हजुर। नै दादा, पढ्न मन लाग्छ तर के गर्नु।
यदि कोही पढाइदिने मान्छे, कोही सपोर्ट गर्ने मान्छे भेटियो भने पढ्न चाहनुहुन्छ?
हजुर। हजुर।
यदि म पढ्न पाएँ भने म यस्तो बन्ने थिएँ भन्ने खालको लाग्छ लाग्दैन तपाईँलाई?
हजुर।
के लाग्छ?
लाग्छ।
के बन्न मन लाग्छ तपाईँलाई?
त्यही धेरै नसके पनि गाउँघरमा अलिअलि टिचर बन्न सके पनि हुन्छ जस्तो लाग्छ।
धेरै ठुलो सपना पनि छैन।
छैन।
पढाइ चाहिँ कतिसम्म पढ्न हुन्थ्यो, पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ?
12 मात्र पढ्न पाए पनि हुन्छ जस्तो लाग्छ।
धेरै पढ्न इच्छा, त्यो सपना पनि छैन।
छैन दादा।
12 मात्रै पढ्न पाए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ होइन?
हजुर।
पढाइ के हो जस्तो लाग्छ अप्सरालाई?
पढाइ अब त्यही अहिलेको जमानामा पढाइ नभए केही हुँदैन।
हो नि।
अब पहिला पो 12-13 वर्षमा बिहे गरिन्छ, पठाइन्छ है। अहिलेको जमानामा त पढाइ भएन भने एउटा भाँडा माझ्ने कामदारी पनि पाउँदैन दादा। काठमाडौँमा कति पढेको छ, कति वर्ष भयो त्यस्तो सोध्छ कि सबै सोध्छ।
तपाईँले एससी गरिसकेपछि अब पठन पाठन मेरो यति नै हो, पढ्न सक्ने अवस्था छ जस्तो लाग्दैन भनेर
हजुर।
तपाईँले काम गर्न थाल्नुभयो।
हजुर।
काठमाडौँमा बस्नु भएको छैन?
हजुर।
डल बनाउने काम गर्नुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ।
हजुर।
को हुनुहुन्छ तपाईँको साथमा काठमाडौँमा?
कोही छैन दादा।
एक्लै?
हजुर।
कोठा बाल
कोठा भाडा आफै तिर्छु।
कति छ?
6,500 दिन्छु।
ओहो, अहिले त महँगो छ नि त काठमाडौँमा बस्न पनि।
हजुर।
सकिन्छ?
त्यही अब आफूलाई खाना त्यति मात्र हो, खाना बस्न बाहेक केही हुँदैन।
घरमै बस्यो भने त हुन्थ्यो नि त, खाना त घरमा पनि पुग्थ्यो होला, पुगिहाल्छ दुःख सुख गरेर।
हजुर।
काठमाडौँ जस्तो सहरमा
हजुर।
आएर काम गरेर गाह्रो छ नि, सानो छ उमेर होइन?
हजुर। त्यही अब चैत वैशाख त्यस्तै होला एससी त्यस्तो दिएर अनि म वैशाख त्यस्तै 3 महिना छुट्टी हुन्छ नि त रिजल्ट आउँदाखेरि त्यतिखेर। अनि त्यतिखेरै अब म काम गर्छु, यदि विषय सब्जेक्ट लागेन भने म पढ्छु आफै कमाएर भनेर काठमाडौँ हिँडेको। अनि काठमाडौँ हिँड्ने बेला पनि गाडी भाडा थिएन। अनि हजुरआमाले बिहानै 4 बजे क्या माथि मान्छेको त्यो बाजेहरूको घरतिर जाने अनि ऋण खोजेर अनि त्यस्तै मलाई 3000 ल्याइदिनु भएछ। अनि 600मा त यहाँ काठमाडौँ आइपुग्छु नि त।
कट्टै।
अनि केही पर्छ केही हुन्छ काठमाडौँको ठाउँमा भनेर अनि ल्याइदिनु पठाइदिनु भयो मलाई। अनि त्यही बाबाको के त्यो माइली मम्मी हुनुहुन्छ नि डिभोर्स भएको जुन, उहाँकोमा बसेँ। अनि उहाँकोमा बसेर अनि त्यहाँ बस्दा पनि अब
ए, बाबाले पहिला मम्मी हिँडेपछि अर्को विवाह गर्नुभएको मम्मीकोमा गएर बस्नुभयो।
हजुर।
अहिले पनि राम्रो छ त्यहाँ?
हजुर।
राम्रै गर्नुहुन्छ? के भन्नुहुन्छ उहाँले?
आफ्नै छोरी जस्तो लाग्छ भन्नुहुन्छ, माया गर्नुहुन्छ।
कठै।
उहाँ डिभोर्स गर्नलाई दसैँको दिनमै दादा मेरो बाबाले अर्को अहिलेको कान्छी मम्मी ल्याउनु भएको। अब आफ्नै मम्मीको त खासै वास्ता छैन नि त, सानैमा छोडेर जानुभएको। अनि माइली मम्मी चाहिँ अब म डिभोर्स गर्छु भने 3 वर्षसम्म क्या बाबाले वास्ता नगर्नु भएको माइली मम्मीलाई। अनि त्यसपछि दसैँमै सानी मम्मीले आफ्नो माइतीको सबै ल्याएर आउनुभयो। सबै ल्याएर आउनु भएपछि अनि दसैँको दिनमा म पसल गएको थिएँ। पसल गएर आउँदाखेरि त अनि घरभित्रभरि मान्छे क्या, कति धेरै मान्छे, को आएछ भन्ने सोचेँ। अनि ठ्याक्क जेठो मामा देखेँ कि मैले। अनि जेठो मामा देख्ने बित्तिकै रुन थालिहालेको कि दादा। अनि मम्मी आउनुभयो भन्ने लाग्यो है। अनि त्यसपछि मम्मी देख्ने बित्तिकै रुन थालेको त। अनि मम्मीले त्यो सबै फोटोहरू के बाबाको मम्मीको सँगैको फोटोहरू थियो। अनि त्यो फोटोहरू जलाउनु भयो कि मम्मीले, अनि उसको मात्रै च्यातेर लानुभयो। अनि मेरो बाबाको जति फोटो चाहिँ जलाउनु भयो। अनि त्यतिखेर मैले राखेको थिएँ नि त बाबा मम्मीको चिन्ह भनेर मसँगै। अनि त्यतिखेर चाहिँ मम्मीले त्यो फोटोहरू खोसेर च्यातिदिनु हुँदा चाहिँ लास्टै गाह्रो भएको थियो। अनि मेरो लागि भए पनि बस्नु न मम्मी भने मैले। अनि त्यतिखेर पनि अब मम्मीले त्यतिखेर चाहिँ वास्तै गर्नु भएन। अनि सबै सामानहरू निकाल्नु भयो। मम्मीले जोड्नु भयो नि त, टिभी दरा सबै थियो कि मम्मीले जोड्नु भएको ज्यामी काम गरेर है। अनि बिहानदेखि ज्यामी काम गर्नुहुन्छ नि, त्यस्तो सामान जोड्नु भएको थियो। अनि त्यसपछि मम्मीले सबै गाडीमा प्याक गरेर लानुभयो। अनि सानी मम्मीले के भन्नुभयो भने मम्मीलाई त्यो रानी जहाँ गए पनि त्यसको सन्तान हुँदैन, जे भए पनि जाओस् मतलब हुँदैन भन्नुभयो कि। अनि जे भए पनि मलाई त आफ्नै मम्मी लाग्छ नि त, जन्मदर्तादेखि उहाँले बनाइदिनु भएको हो कि उहाँ आएर मेरो, नत्र म पढेको पनि थिएन। सानै मम्मीले छोडेर गएर जन्मदर्ता पनि बनेको थिएन क्या। अनि उहाँ मम्मी आएर जन्मदर्ता बनाउनु भएर अनि त्यसपछि पढ्न पाएको मैले। अनि पढेर स्कुलबाट आउँदाखेरि अर्काको होमवर्क गरिदिने बाबा मम्मी हुन्छ नि त, मेरो छैन क्या, न हजुरआमालाई आओस् है। अनि अङ्कल पनि धेरै पढ्नु भएको छैन, अङ्कल बिहानदेखि ड्युटी हुनुहुन्छ, अनि सिकाउने कोही छैन मलाई चाहिँ, एक्लै दादा जानी नजानी लेख्छु जान्छु। त्यही पनि मैले स्कुलमा त्यसै लास्टमा पनि हुँदैन, फर्स्टमा पनि हुँदैन, सेकेन्ड थर्ड फोर्थ जहिले हुन्थ्यो क्या दादा पढाइमा चाहिँ सधैँ।
तपाईँले आफ्नै मम्मीको भन्दा पनि आफ्नो मम्मी पछि आउनुभएको मम्मीको धेरै माया लाग्छ।
हजुर। उहाँले नै हो नि त जन्म दिएको, जसरी नै हुर्काउनु भएको, मेरो सबैदेखि कुमुद सबै सोर्नु भएको उहाँ हो नि त। मेरो मम्मी भन्दा पनि आफूले जन्म नदिए पनि कर्म दिनुभयो।
तपाईँलाई जन्म दिनुभएको मम्मी चाहिँ कहाँ हुनुहुन्छ त?
अहिले चितवनमा हुनुहुन्छ।
कहिलेकाहीँ कुराकानी हुन्छ?
भेटेको पनि छु दादा।
के भन्नुहुन्छ?
सुरुमा मलाई मेरो आफ्नै मम्मी भनेर को भनेर पनि थाहा थिएन।
ओहो।
अनि माइली मम्मी आउनु भएको थियो नि त म सानै हुँदा, उहाँ नै हो मेरो मम्मी जस्तो लाग्थ्यो। अनि त्यसपछि म त्यस्तै 10-11 वर्ष हुँदा होला, चैत दसैँ मनाएर अनि ठुली फुपूले काठमाडौँ ल्याएर मम्मीसँग भेटाइदिनु भयो कि आफ्नै मम्मीसँग। अनि त्यतिखेर भेट्दाखेरि मम्मी रुनु भयो। अब फुपूले कोही मान्छे आफन्तसँग भेट्न ल्याउनु भयो होला जस्तो लाग्थ्यो कि। अनि भाइ पाउनु भइसक्यो रहेछ, भाइ पनि साथमा ल्याउनु भएको थियो मम्मीले। अनि त्यसपछि
जानुहुन्छ कहिलेकाहीँ आफ्नो मम्मीलाई भेट्न?
जान्छु गएर। अनि
तपाईँलाई माया चाहिँ आफूले जन्म दिएको मम्मीलाई, मम्मीको भनौँ न, तपाईँलाई माया चाहिँ तपाईँलाई जन्म दिनुभएको मम्मीको माया लाग्छ कि तपाईँको मम्मी पछि आउनुभएको अर्को माइली मम्मीको माया धेरै लाग्छ त?
हजुर। मम्मी पछि आउनु भएको मम्मीकै लाग्छ।
है?
उहाँले अब मेरो लागि भनेर कति गर्नुभयो नि त। अनि बाबासँग पनि सल्लाह गर्नुभएको थियो, अब मबाट सन्तान नभए पनि उनै हाम्रो सन्तान हो, काठमाडौँ लगेर पढाउँ उसलाई, ऊ एउटा पढाइ गर्न सकिहाल्छ, तिमी नकमाए पनि म आफै त्यहाँ काम गरेर पढाउँछु भन्नुभएको थियो कि मम्मीले। अनि बाबाले मान्नु भएन कि, किन पढाउनु पर्यो यसलाई भन्नुहुन्थ्यो बाबाले। अनि हजुरआमाले यिनीहरूको अगाडि केही गरी देखाउनुपर्छ, मेरो एउटा छोरी भएको मरिहाल्यो, तै मेरो छोरीको आशा बसेको छ भन्नुहुन्छ हजुरआमा चाहिँ। हजुरआमाको एउटै छोरी हो नि त। अनि सानैमा बाजेको करले बिहे गरेर पठाइदिनु भयो। अनि त्यसपछि फ्यामिली राम्रो नपरेर क्या जहिले कुट्ने, अनि माइत आउनुहुन्थ्यो टाउकोमा यत्रो डल्लोहरू यस्तोमा उभिएकोहरू क्या सुन्नेर त्यसरी पिट्थ्यो। अनि त्यो पिट्दा पिट्दै अब मरेको मान्छे पनि 6-7 दिनसम्म आइसियुमा राखेको क्या काठमाडौँमा। चन्दा सन्दा सबै उठाएर उपचार गरेको बाबाहरू अङ्कलहरू सबै मिलेर, बाबा र अङ्कलहरू पनि सानै थिए, अहिले जस्तो भएको भए छोड्दैन थियो होला नि त उनीहरूलाई पनि। अनि त्यही फुपूको आश मलाई देख्नु भएको छ कि हजुरआमाले पनि आफ्नै छोरी भन्नुहुन्छ, नातिनी होइन भन्नुहुन्छ। अनि मैले पनि हजुरआमा भन्दिनँ कि आमा नै भन्छु नि त। अनि गाउँलेहरूले चाहिँ हजुरआमालाई पनि आमा भन्छ, अब त हजुरआमा भन न भन्नुहुन्छ कि। सानैबाट अब सबैले आमा भनेको सुनेर हजुरआमालाई आमा भन्छु कि। अनि सबैले हजुरआमा भन्नुपर्छ, यसरी मान्छेले गिचाउँछ भन्नुहुन्छ। अनि बजारतिर लानुहुन्छ हजुरआमाले सँगसँगै, नलगे पनि म पछि लागेर जाने कि।
अनि जान्थेँ, अनि तपाईँको छोरी हो भन्नुहुन्छ, होइन मेरो छोराको छोरी हो भन्नुहुन्छ हजुरआमाले। त्यस्तो भन्नु।
आमा बिनाको सन्तानलाई कतिको पीडा हुँदो रहेछ हो?
हजुर। पीडा त धेरै भोगेको छु दादा। पढेकोदेखि नै आफ्नै छिमेकी आन्टीले पनि लास्टै भन्नुभएको छ कि यस्तो अब उहाँ आन्टीसँग चाहिँ म जिस्किन्थेँ, उहाँ आन्टी पनि जिस्किनुहुन्थ्यो कि साथी साथी जस्तै सँगै गोठालो जाने, घाँस काट्नेदेखि बस्ने सुत्ने सबै त्यही आन्टीसँगै गर्थेँ कि म। अनि आन्टी सिलाइ बुनाइ सिक्नुहुन्थ्यो उहाँ आन्टी। अनि एक दिन चाहिँ आन्टी कहाँ जानु लाग्नु भएको, कति राम्री भएर भनेको थियो। अनि तेरो मम्मी जस्तो दुनियाँसँग पहिला हिँड्दिनँ भन्नुभयो कि।
त्यो ठिक।
अनि त्यतिखेर लास्टै चित्त दुखेर घर गएर एक्लै रोएँ है, रोएँ। अनि त्यसपछि चाहिँ कान्छी फुपूलाई यस्तो भन्नुभयो अरे, अप्सरा त रिसाए जस्तो छ है मसँग भन्नुभयो अरे। अनि कान्छी फुपूले चाहिँ रिसाइहाल्छ नि तपाईँले त्यस्तो भन्नुभएछ भन्नुभएको अरे के। अनि त्यसपछि धेरै भएको थियो नबोलेको उहाँ आन्टीसँग। अनि एक दिन कान्छा बाजेको छोरी के माइली फुपू, उहाँले पसल राख्नुहुन्थ्यो। अनि उहाँकोमा चटपटे खाने बेला तिमी मसँग रिसाएको अप्सरा भन्नुभयो के। रिसाएको छैन चित्त दुखेको भने मैले हाँसेर भने। अनि त्यसपछि बोल्न थालेको।
रिसाएको र चित्त दुखेको चाहिँ फरक छ र भने?
रिसाएको बेला मान्छेसँग नबोलिकन रिसले हिँड्छ, चित्त दुखेको बेला त चित्त दुखेर त्यो मान्छे देख्ने बित्तिकै चित्त दुख्छ कि दादा।
है।
चित्त दुखाएपछि त्यस्तो हुन्छ।
सानो बेलामा मम्मी बिनाका दिनहरू बिताउनु भयो। आमाको अभावमा सन्तानले काटेका दिनहरू अत्यन्तै दयनीय हुन्छन् क्या।
हुन्छ।
त्यो
राम्रोसँग मैले त आमाको दुध पनि खान पाएँ। हजुरआमाले मेरो लागि भनेर ऋण गरेर गाई किन्नुहुन्थ्यो सानैदेखि नै। बाबाले यहाँ काठमाडौँबाट गाउँ पुर्याउने बेला कान्छा बाजेको जेठी छोरी के फुपू, ठुली फुपूले लास्टै माया गर्नुहुन्छ, उहाँ लिन आउनु भएको थियो। अनि म बाबासँग छुट्टिन नमानेपछि के बाबाले त्यो पलङ मुनि एउटा त्यो सुन्तलाको बोक्रा के दादा, त्यो सुन्तलाको बोक्रा फालेर अनि म मुनि गएपछि बाबा भाग्नु भएको के, मैले मानेन भनेर। अनि त्यतिखेर फुपूले लग्नुभयो गाउँमा। अनि त्यहाँदेखि हजुरआमाले गाई किन्ने अनि गाईको दुध खुवाउने त्यस्तो गरेर पाल्नुहुन्थ्यो मलाई।
तपाईँ कति वर्ष हुँदै गर्दा तपाईँको मम्मीले तपाईँलाई छोडेर अर्कैसँग विवाह गर्नुभयो त?
त्यस्तै बोली पनि राम्रोसँग फुटेको थिएन अरे मेरो, 2 वर्ष त्यस्तो भयो।
भनेपछि वर्ष पनि पुग्नु भएको छैन रहेछ।
हजुर, राम्रोसँग बोली पनि राम्रोसँग बोलेको थिएन अरे, प्रष्ट बोल्न सकेको थिएन अरे।
के के हो? कहिलेकाहीँ मम्मीसँग भेट हुँदाखेरि यस्तो गुनासो गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ? मेरो बोली पनि फुटेको थिएन अरे, तपाईँले त मलाई छोडेर हिँड्नु भयो अरे नि भन्नुहुन्छ कि नै?
गर्छु। सबैले झुट बोलेको, तँलाई मैले 5 वर्षमा छोडेको भन्नुहुन्छ मम्मीले। अनि कसको विश्वास गर्नु, न मम्मीको गर्नु न यता आमाको अनि बाबाको गर्नु के छैन कसैको पनि। अनि धेरै विश्वास हजुरआमाकै लाग्छ के, सानैदेखि पाल्नुभयो। अनि त्यसपछि पनि म त्यस्तै 4-5 कक्षामा पढ्ने बेला होला, अङ्कल विदेश जानुभयो। अनि त्यही पनि अङ्कल विदेश गएर पनि पैसा पठाउनुहुन्थ्यो, अप्सरालाई राम्रोसँग पढाउनु आमा, उसले जे भन्छ त्यही दिनु भन्नुहुन्थ्यो। अनि अङ्कल विदेश जानु हुँदाखेरि ऋण भएको थियो नि त, त्यही ऋणकै कारण पनि आफ्नो इच्छाहरू पनि मारेको कि। मैले आमालाई यहाँको यताको ऋण यति छ आमा, यो दिनु, मलाई दसैँमा लुगा पनि चाहिँदैन भनेर दसैँ खर्च अलिअलि राखेर हजुरआमा र म मात्र हो नि त दसैँमा, अङ्कल विदेश जानुभएपछि बाबा मम्मी पनि खासै आउनुहुन्न। अनि त्यसपछि अलिअलि खर्च राखेर सबै ऋण तिरेको, त्यही कपी कलम मात्र किने। अनि त्यसपछि म 8 क्लासमा पुग्दाखेरि दादा हजुरआमाले यसलाई 3-4 वर्ष भइसक्यो ड्रेस नकिनेको, अनि मेरो नाम गर्नुभएको त्यो बाख्रा थियो कि, यो बेचेर अब यसलाई ड्रेस किनिदिन्छु भन्दाखेरि उहाँ र बाबा मिलेर अनि त्यसपछि यसलाई किन चाहियो ड्रेस, किन बेच्नु पर्यो, यो छँदैछ नि भनेर त्यही पुरानो ड्रेसले अनुहारमै हालेको कि दादा। अनि त्यतिखेर चाहिँ म अब म बाँच्नै मन छैन भनेर झुन्डेर मर्छु भन्दाखेरि हजुरआमाले मलाई छेक्नु भएको कि त्यतिखेर चाहिँ। अनि बाबाले त्यो मर्छ भने मर्न देऊ भन्नुहुन्छ कि त्यतिखेर लास्टै गाह्रो भएको थियो त्यतिखेर चाहिँ। अनि माइली मम्मीले मलाई मामा घर जानुहुन्छ चाडबाडमा माइली मम्मी, अनि म पनि जान्छु भन्दा बाबाले कराउने नपठाउने है। अनि माइली मम्मीले के गर्नुहुन्छ भने तिमी हँसिया र नम्रो बोकेर जाऊ छोरी, यहाँ तलतिर हँसिया नम्रो राखिदेऊ, हजुरआमा ल्याउनुहुन्छ, अनि यो लुगा पनि लैजाऊ, पारी गएर लुगा लगाऊ भन्नुहुन्छ। अनि त्यसपछि म त्यस्तै गरेर त्यहीँ बसिरहन्छ। अनि मम्मीले म हेर्दै आउनुहुन्छ घरबाट गाडीमा है। अनि म रोडमा बसिरहेको छु, अनि मम्मीले हालेर लानुहुन्छ। अनि त्यस्तै हामी गएर 3-4 दिनमा बाबा आउनुहुन्छ नि त दसैँ मनाएर ससुराली। अनि बाबा आउनुभन्दा अगाडि नै मलाई यता गाडीमा हालेर पठाइदिनुहुन्छ कि मम्मीले यता।
मैले मम्मीले
हजुर।
कति माया गर्नुहुँदो रहेछ नि होइन?
हजुर, अहिले नै गर्नुहुन्छ बिहे गरेर पनि।
अहिले सन्तान छन् कि छैनन्?
छ, बहिनी छ।
है?
तिमीहरू दुवैजना मेरै छोरी हो भन्नुहुन्छ। अनि उहाँको अहिलेको श्रीमानले पनि धेरै माया गर्नुहुन्छ दादा।
तपाईँलाई?
हजुर, मेरो छोरी हो भन्नुहुन्छ, मेरो जेठी छोरी हो, मेरै सन्तान हो भन्नुहुन्छ।
तपाईँको नागरिकता चाहिँ कताबाट बनाइदिनु भएको हो भन्ने कुरा गर्नुभयो तपाईँले?
नागरिकता यस्तो दादा, सुरुमा बनाउन जाँदाखेरि 1 रुपियाँ पैसा थिएन दादा नागरिकता बनाउने बेला है। त्यतिखेर हजुरआमाले 1500 पैसा खोजिदिनु भयो ऋण गरेर। अनि बाबा र म गएँ के। अनि सिफारिस लिने बेला बाबाको नागरिकता एकछिन लिएको थिएँ। अनि कान्छी मम्मीले बिहान बेलुकी नै सोध्न आउने के, नागरिकता राम्रोसँग राख राख भनेर। अनि जसोतसो सिफारिस बनाएर अनि बाबा र म बस चढेर अब जिल्ला जानुपर्छ नि त। उहाँ गएर नागरिकता बनाउनु खोज्दा सानी मम्मीले डिभोर्स पेपरमा के लेखेको रहेछ भने, अनि मेरो सन्तान छैन भनेर डिभोर्स पेपर देखाउनु भयो क्या, उहाँ त्यसमा लेखेको रहेछ क्या। अनि त्यसपछि त्यहाँ जिल्लाबाट अदालत पठाउनु भयो है। अनि अदालत पुगेपछि त्यो कोठा त्यो कोठा सबै देखाउनुहुन्छ, यसमा छ यसमा छ है। अनि लास्टमा त्यो कोठामा पुगेपछि तिम्रो बाबा मम्मीलाई केस गर, तिमीलाई आफ्नो सन्तान होइन किन भन्यो भन्नुभयो क्या। अनि त्यसपछि चाहिँ त्यो अदालतको भर्याङ चढ्ने बेला दादा मन त पुरै थुरुरु कामेको क्या, रोएको एक्लै। अनि बाबाले किन रोइरहेको त भन्नुहुन्छ, यत्तिकै भने। अनि अब भएन पछि आउँछु भनेर बाबाले फर्काउनु भयो। अनि सानी मम्मीले के भन्नुभएको थियो भनेर फोन गरेर है, तिमी फर्केर आउने बेला बाबालाई एक बोतल रक्सी ल्याइदेऊ भन्नुभएको थियो। 1 रुपियाँ खर्च पनि दिनु भएन फेरि, त्यस्तो भन्नुभयो क्या। अनि बनेन। त्यसपछि फेरि अर्को सिफारिस बनाउन लगाएँ है। सिफारिस बनाएको अनि जन्म दर्ता फेरि नयाँ बनाउनु पऱ्यो नि त त्यतिखेर नागरिकता बनाउँदा। अनि त्यतिखेरको पनि 1 रुपियाँ पैसा लिनु भएन वडामा मेरो, 1 रुपियाँ पनि लिनु भएन। त्यो बाजे पर्थ्यो वडा अध्यक्षलाई। अनि नातिनी भन्नुहुन्थ्यो, छोरी जस्तै पनि गर्नुहुन्थ्यो कि, पालिकातिर पनि जे सबै मलाई गरिदिनुहुन्थ्यो। अनि यतापट्टि नागरिकता बनाउन उ गरेपछि सिफारिस लिएर अनि दोस्रो पटक चाहिँ हजुरआमा र म गएँ, बाबा जानु भएन। अनि हजुरआमा र म गएर अनि पालन पोषणको नाममा हजुरआमाको नाम राखेर अनि आमा छैन भनेर बाबाको मात्र नाम राखेको नागरिकता बनाउँदा। अनि त्यहाँ नागरिकता बनाउने बेला त्यो नागरिकता दिने अङ्कल हुन्छ नि जुन, हो उहाँले चाहिँ तिम्रो मम्मी छैन हो नानु भन्नुभयो नागरिकता दिने बेला। त्यतिखेर पनि दादा जिल्लामा आँसु तुरुक्कै झरेको क्या, त्यो दादाले त्यसरी सोध्नु हुँदाखेरि मलाई।
किन?
अब मम्मी भएको भए यस्तो क्वेसन आउँदैन थियो नि त, धेरैको हेलाइ भए पनि सह्यो, आमा बाउ बिनाको त्यस्तै जिन्दगी जियो नि त, गाह्रो भयो। अनि त्यसरी सोध्नु हुँदाखेरि लास्टै गाह्रो भएको थियो। अनि हजुरआमापट्टि हेर्छु अनि उहाँ देखेपछि फेरि आँसु हराउँछ। उहाँ नै हो मेरो संसार जस्तो लाग्छ।
बाबा र मम्मी सन्तानको लागि सबैभन्दा सुरक्षा
हजुर।
हो जस्तो लाग्छ।
हजुर।
बाबा अथवा मम्मी छैन भने सन्तानको लागि कतिको वज्रपात हुँदो रहेछ त?
लास्टै गाह्रो दादा। बाबा मम्मी हुनेले बजार जाने बेला आफ्नो सन्तानको लागि अलिकति भए पनि ल्याइदिँदा कति खुसी के, आफ्नो त को आउनु, कसैले ल्याइदिँदैन, अरूको हेर्दा पनि कस्तो गाह्रो हुने के। अनि एक दिन हाम्रो जेठो बाजेको बुढी हजुरआमा भनौँ न आफ्नै है, उहाँले उहाँकै छोराको सन्तान के भाइ बहिनी अब हाँस्ने जिस्किने खेल्ने हुन्छ नि त भाइ बहिनीहरूसँग। अनि त्यस्तै हुँदाखेरि अब हानहान गरेर यताउति केही हुँदाखेरि अनि हजुरआमाले कराउनु भइरहेको थियो मलाई। अनि त्यतिखेर चाहिँ कान्छा बाजेको माइलो छोरा के, अनि किन कराउनु भएको उसलाई, न उसको आमा छ न को छ, त्यसरी कराउनुहुन्छ, बरु सम्झाउनु भन्नुभयो के। अनि मलाई पनि यसरी माया गर्नुहुँदो रहेछ कसैले भन्ने लागेको त्यतिखेर पनि। त्यतिखेर मेरो हजुरआमा भएको भए सायद उहाँलाई पनि कराइदिन्थ्यो होला। हजुरआमा गोठालो जानुभएको थियो कि।
अप्सरा, तपाईँ काठमाडौँमा बस्न लाग्नुभयो कति भयो?
दादा 2 वर्ष जति भयो।
2 वर्ष भइसक्यो।
हजुर। म दसैँमा घर पनि गइनँ, यतै बसेँ।
किन नि?
त्यसै जान मन लाग्दैन। बाबाले कल गर्दा पनि के भाइ बहिनीसँग बोल्न मन लाग्यो भनेर कल गर्छु, अनि एकछिन बाबासँग बोल्छु, अनि मम्मीले फोन लिइहाल्नुहुन्छ, कान्छी मम्मीले। अनि छेसाङलाई दिनु न, बहिनीसँग बोल्छु भन्छु। अनि ए बोल्न मान्दैन बहिनी त, दिदीले जामा ल्याउँछु भन्छ ल्याइदिँदैन, यस्तो दिदी पनि मेरो दिदी हुँदैन भन्छ भन्नुहुन्छ कि। अनि त्यत्रो बहिनीले कसरी त्यस्तो भन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
घर जान मन पनि लाग्दैन। हजुरआमाले त बोलाउनुहुन्छ होला।
बोलाउनुहुन्छ। अनि फुपूहरूले पनि दसैँपछि मैले कल गरेँ आमालाई, अनि फुपूहरू सबैले सोधेको थियो तँलाई, सबै आयो अप्सरा किन आएन भन्नुभयो भन्नुभएको थियो। अब म अर्को दसैँमा आउँछु भने। अनि बेला बेलामा चाहिँ हजुरआमालाई भेट्न जान्छु। हजुरआमालाई भेट्न जाँदा चाहिँ माथि सिधै गाउँमा जान्न, सिधै माइली मम्मी भएको ठाउँमै जान्छु म हजुरआमालाई नै लिएर।
ए।
अनि हजुरआमालाई पनि अस्ति माइली मम्मीले बोलाउनु भएछ, अनि हजुरआमालाई लुगाहरू यताउति पठाउनु भयो। अहिलेसम्म नै माया गर्नुहुन्छ कि, सम्बन्ध बिछोड बाबासँग भइसक्यो है, तर हाम्रो फ्यामिलीसँग लास्टै नजिक हुनुहुन्छ कि, माया गर्नुहुन्छ हजुरआमालाई, उहाँकै आमा भन्नुहुन्छ, सासू होइन मेरो भन्नुहुन्छ कि माइली।
ए। के लाग्छ तपाईँलाई त्यो माइली आमा बसेको भए पनि?
मेरो भविष्य त राम्रो हुन्थ्यो जस्तो लाग्छ।
है,
उहाँ भएको भए।
तर कसको आँखा लाग्यो?
खै कसको लागि।
बाबा र माइली मम्मीको सम्बन्ध टाढियो।
तर माइली मम्मी त बस्नुहुन्थेन जस्तो नि लाग्थ्यो बाबाको व्यवहार हेर्दा। बाबा अलिकति रक्सी लागे पनि पिट्ने है, माइली मम्मीलाई कति पिट्नुहुन्थ्यो कि, जति पिटे पनि बस्नुहुन्थ्यो। फेरि जति पिटे पनि के त्यत्रो 12-13 वर्ष बस्नुभयो है, बिहे गरेर जति वर्ष भयो त्यति वर्ष नै कुटाइ खाएर नै बस्नुभयो माइली मम्मी पनि। तर बाबालाई पनि म केही भन्दिनँ, माया लाग्छ नि त आफ्नै बाउको, केही भन्नु पनि चाहन्न, मेरै बाउ हो। कुनै बेला सानोमा पनि माया गर्नुभयो होला, ठुलो भएर अब आफ्नै बुढीको कुरा सुनेपछि हुँदैन नि त। अनि बाबाले चाहिँ छोरीभन्दा पनि छोरा चाहनु भएको हो के। अनि अहिले भाइ पाउनुभयो, अनि भाइ पाएर तेरो बाउ लास्टै खुसी छ भन्नुहुन्छ कि गाउँको मान्छेहरूले पनि। अनि त्यतिखेर अब बाबाको खुसी नै मेरो जस्तो लाग्छ। अनि कल पनि गर्दिनँ, बोल्दा पनि बोल्दिनँ बाबासँग पनि।
काठमाडौँमा सुरु सुरुमा तपाईँ जब काम गर्न भनेर आउनुभयो,
हजुर।
सुरुवातमा त सधैँ हजुरआमासँग लुटपुटिएको परिवारसँग बसेको छोरी चेली
हजुर।
काठमाडौँमा बस्दा त निकै गाह्रो भयो होला।
हजुर।
त्यही पनि एक्लै सबै कुरा आफै मिलाउनु पर्ने।
गाह्रो भएन। त्यतिखेर मैले आफू बस्नलाई केही थिएन, अनि त्यही काम गरेर, अनि त्यो साथी थियो एकजना सुस्मिता, अनि उहाँको दादाकोबाट सेकेन्ड ह्यान्डको बेड के 1500मा त्यो बेड ल्याएर न डस्न न के है, अनि एउटा त्यो सानो म्याट थियो त्यो ओछ्याएर सुतेको म। अनि अहिले त त्यो इलेक्ट्रिक चुलो कि के भन्छ नि त, ग्यास चुलो किन्न नसकेर त्यही चुलो 2000मा किनेर बसेको थियो। त्यतिखेर गाह्रो भएको थियो। कुनै बेला त्यो गाउँमा त क्रेडिट कार्ड जस्तै के दादा हाम्रो हजुरआमा त के खान मन लाग्यो आमा भन्ने बित्तिकै पसलमा जा मेरो नाम लिई भन्नुहुन्थ्यो कि, अनि खान्थ्यो। अनि यहाँ त को हुनु एक्लै है, कसको नाम लिएर खानु त्यस्तो लाग्छ कि, कोही पनि छैन जस्तो लाग्छ यहाँ त।
कहिलेकाहीँ काठमाडौँमा भोकै पनि बस्नु परेको छ कि छैन?
छ बस्छु त्यतिखेर, पैसा पनि हुँदैन केही किनेर खाऊँ भने, अनि रुममा हेर्छु केही हुँदैन, त्यतिखेर भक्कै सुत्छु।
भोको पेट, मनभरिको पीडा, निद्रा लाग्दो रहेछ।
हजुर। कति दिन त दादा निन्द्रा लाग्ने दबाई खाएर पनि सुतेको। रातिको 1-2 नभएसम्म निन्द्रै नलाग्ने, अनि बिहान काममा जानु पनि उठेर खानासाना पकाएर, अनि खाजा पनि भात लानुपर्छ नि त, सबैले ल्याउँछ, अनि त्यस्तो गर्न अनि गाह्रो हुन्छ, अनि दबाई खाएर सुत्छु राति।
के लाग्छ अप्सरालाई, कोही जीवनमा राम्रो मान्छे आइदिएर अभिभावकको भूमिका निभाइदिए पनि हुन्थ्यो,
हजुर।
भनेर कहिलेकाहीँ त्यसरी सोच्नुहुन्छ होला?
नै दादा, मलाई त्यस्तो लाग्दैन।
होइन, मैले भन्न खोजेको चाहिँ कसैले पढाइदिने, लेखाइदिने त्यस्तो खालको जिम्मेवार मान्छेहरू आइदिए पनि हुन्थ्यो टाइपको लाग्छ होला नि?
आफैको। हजुर। हजुर। लाग्छ। त्यस्तो आइदियो भने त उहाँको बुढेसकालको सहारा नै म बनिदिन्छु जस्तो लाग्छ।
पढेर हजुरआमाको कि माइली आमाको?
हजुर। दुवैको। अब हजुरआमालाई हेर्ने अब बाबाको आश छैन। अब बाबा पनि आजभन्दा भोलिभन्दा बुढो भइसक्यो। अनि अङ्कलले हेर्छ।
कति वर्ष हुनुभयो बाबा?
बाबाले त्यस्तै भयो होला 40-45। तर बाबाको रुखबाट झरेर यस्तो करङको असर छ क्या, अनि त्यही कारणले बाबाले काम गर्न सक्नुहुन्न नि त धेरै। अनि सानी मम्मीले केही काम गर्नुहुन्न, मोहटी हुनुहुन्छ नि त, अनि कामै गर्नुहुन्न, सबै बाबाको टाउकोमा छ अहिले। के अरे माइली मम्मी हुँदाखेरि बाबाले एक सिँगो नबाज्ने, अहिले खाना पकाउनेदेखि घर लिप्नेदेखि सबै बाबाले नै गर्नुपर्छ।
अप्सरा सानै उमेर छ तर भोगाई धेरै छन् तपाईँका। कहिलेकाहीँ आफ्नो जीवनलाई जीवन के हो जस्तो लाग्छ?
जीवन अब त्यही भोगाइ के अरे सङ्घर्ष नै जीवन जस्तो लाग्यो नि त। एक्लै अब एक्लै सङ्घर्ष गरेर है खाना लाउनदेखि एक्लै गर्न सकेको छु नि त अहिले। जसोतसो खाइ नखाइ भए पनि काठमाडौँको ठाउँमा बस्न सकेको छु। यसरी नै अब सङ्घर्ष बिस्तारै अब म सङ्घर्ष गर्छु भन्ने लाग्छ। अनि जे जस्तो भए पनि कमाउँछु, केही गरेर देखाउँछु आफै जस्तो लाग्छ दादा काठमाडौँको ठाउँमा।
तपाईँको कुनै बेला त एउटा कोठामा त्यो कोठाको बहाल आफ्नो रासन पानी आफै जुटाउनु पर्ने,
हजुर। हजुर।
अब अभावका कति धेरै दिनहरू थियो होला, अभावका रातहरू कति बिताउनु पर्यो होला। त्यो माथि सानी उमेरदेखि मम्मी गुमाउनु परेको अथवा आफू मम्मीबाट छुटेर बसेको पीडाहरू, यस्ता यस्ता पीडाहरू सोच्दाखेरि सम्झिँदाखेरि कस्तो लाग्थ्यो?
हजुर। बाँच्नै मन लाग्दैन कहिले त, गाह्रो हुन्छ। अनि यस्तो जिन्दगी जिएर किन बाँच्नु जस्तो लाग्छ। अनि फेरि यस्तो दुःख गरेर मलाई हुर्काउनु भयो अङ्कल र हजुरआमा हुनुहुन्छ जस्तो लाग्छ। अनि त्यसपछि चाहिँ फेरि आनन्द हुन्छ उहाँहरू सम्झेपछि चाहिँ।
अङ्कल कहाँ हुनुहुन्छ?
अङ्कल पनि गाउँमै हुनुहुन्छ। त मेरो दाइको छोरी होइन, आफ्नै छोरी हो भन्नुहुन्छ अङ्कलले चाहिँ। सक्दो सहयोग गर्नुहुन्छ अङ्कलले त, सक्दो प्रयास माया गर्नुहुन्छ कि। अहिले बहिनी छ नि त अङ्कलको एउटा छोरी, तिमीहरू दुईजना नै मेरो सन्तान हो भन्नुहुन्छ।
तपाईँले ढाडस दिनुभएको, माया गर्नुभएको, कतै मन दुखाएर कतै नराम्रो सोच्ला कि नराम्रो गर्ला कि भन्ने खालको एउटा मनमा भएर जिम्मेवारी एउटा अभिभावक तपाईँलाई महसुस गराउनु भएको होला भन्ने लाग्छ।
हजुर। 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 केही गाह्रो भयो भन, हामी छौँ, राम्रोसँग बस भन्नुहुन्छ। अनि दसैँमा पहिला पनि आएन, अब दसैँमा आऊ, कहिले आउँछौ घर भन्नुहुन्छ कि अङ्कलले चाहिँ। कल गरिराख्नुहुन्छ। अनि आन्टीले पनि किन अङ्कललाई फोन नगरेको, तिमी फोन नगर्दाखेरि अङ्कलले मलाई फोनै गर्दैन, मेरो छोरी के गरेर होला भन्छ, रुन्छ भन्नुहुन्छ कि आन्टी पनि फोन गरेर। अनि त्यस्तो भन्न साथ म अङ्कललाई फोन गर्छु। अनि किन कल नगरेको भन्नुहुन्छ, काममा थिएँ भन्नुहुन्छ म। अनि अङ्कलले ल ल भरे बोल्छु, म काममा छु भन्नुहुन्छ। अनि भरे भन्ने बित्तिकै फेरि अनलाइन आउनु भएर बोल्नुहुन्छ भिडियो कलमा। अनि उहाँहरूसँग भन्दा नि अङ्कलसँग बोल्दाखेरि बहिनी खै भन्ने बित्तिकै के बहिनीसँग बोल्न दिनुहुन्छ कि अङ्कलले चाहिँ। अनि बाबालाई फोन गरेर बहिनी खै भन्दाखेरि बोल्नै दिनुहुन्न। अनि अब सानै छ नि त भाइ बहिनी पनि, उनीहरूको पनि भविष्यको लास्टै चिन्ता लाग्छ। अब बाबाको आश छैन है, सबैले भन्नुहुन्छ तेरो बाबा एकल खाँडे हो भन्नुहुन्छ नि त। त्यस्तो भन्दा चित्त पनि दुख्छ। अनि उनीहरूले कसरी पढ्लान्, कसरी भविष्य बनाउलान् जस्तो लाग्छ कि दादा। मेरो त बिग्रियो बिग्रियो है, तर भाइ बहिनीको नबिग्रोस् जस्तो लाग्छ कि मलाई।
तपाईँको पनि के बिग्रिएको छ र? सानै छ उमेर, आत्तिन हुँदैन।
हजुर।
तपाईँले पढ्ने उमेर हो, सकभर सकिन्छ भने पढ्नु होला।
हजुर।
किन भन्दाखेरि छोरी चेली आफ्नो खुट्टामा आफै उभिसकेपछि भोलि बिहानको संसारले तपाईँलाई आदर गर्नेछ, सम्मान गर्छ।
हजुर। हजुर।
तर तपाईँले पढ्नु भएन, तपाईँले अलि आत्तिएर पढ्नबाट अलि टाढो भयो, विचलित हुनुभयो भने गाह्रो हुन्छ भोलि बिहानको जीवन पनि।
हजुर।
त्यही कारणले गर्दाखेरि आफू नै सक्षम बन्नुपर्छ अप्सरा। अब सक्षम बन्यो भने सबैबाट पाउनुपर्ने कुरा पाइन्छ।
हजुर। हजुर। अङ्कलले त भन्नुहुन्छ पढ्न मन लाग्यो पढ, जति भए पनि म जसो तसो गर्छु भन्नुहुन्छ। अनि मैले होइन अहिले काठमाडौँ आएर भन्नुभएको नि त, पहिला पैसा पनि थिएन कसरी भन्नुहोस् र है।
तर किन नपढेको त तपाईँले?
अङ्कलले पनि माया त गर्नुहुन्छ। अनि अहिले पनि भन्नुहुन्छ म जापानिज भाषा पढ्छु, अनि त्यो SSW visa भन्छ नि अहिले, हो त्यस्तो पढ्छु अनि जान्छु नि त वर्किङमा भन्छु अङ्कललाई। अनि अहिलेको जमानामा धेरै ठगीनीति हुन्छ काठमाडौँको ठाउँमा, जानेको छैन है त्यस्तो भन्नुहुन्छ। अनि अलि राम्रो ठाउँमा हेर बुझ अनि मलाई पनि बोल्न लगाऊ भन्नुहुन्छ। अनि हुन्छ भनेर अनि बोल्न लगायो है त्यहाँ सामाकोसीमा क्या। अनि बोल्न लगायो। त्यसपछि 14-15 दिनको लागि बन्द भएको छ अहिले, बालेनले के फेर्न लगाऊ भन्नुभएको थियो कि। अनि त्यतिखेर त्यहाँदेखि बोलेको थिएन त्यो उसमा पनि। अनि अहिले कस्तो भएको छ, उनीहरूसँग कुरा भएको छ कि छैन भन्नुभएको थियो अङ्कलले। अहिले छैन, अब म त्यहाँ पढ्दिनँ, मान्छेहरूले भन्दा पनि त्यहाँ राम्रो छैन भन्नुहुन्छ। अब कि पासपोर्ट बनाएर जान्छु कि अलि राम्रो हेरेर पढ्छु म भनेको अङ्कललाई पनि।
अब के बनाउँला जस्तो लाग्छ तपाईँलाई भोलि बिहान ठुलो भयो भने?
ठुलो भयो भने त्यही हो, अब पासपोर्ट बनाउँछु जान्छु है।
विदेशै सपना हो, नेपालमा पनि केही गर्न सकिन्छ त।
अँ।
धेरैले त नेपालमा धेरै कुराहरू गरेका छन्, धेरै प्रगति गरेका छन् नेपालमा पनि।
हजुर।
तपाईँलाई त्यसो लाग्दैन आफ्नै देशमा केही गर्छु, आफ्नै देशमा?
त्यस्तो लाग्छ, तर नेपालमा बसेर दादा जति कमाए पनि बचतै हुँदैन के। अब नेपालमा मन लाग्दा काम गर्छन्, मन लाग्दा गर्दैन नि त। अरूको देश गएपछि त काममा पनि नियमित जानु पाउँछ है। अरूको देशमा आफ्नो देशको मान्छे जस्तो हुँदैन, काम गरिन्छ अनि पैसा पनि आउँछ, त्यहाँ भए जम्मा पनि हुन्छ जस्तो लाग्छ। आफ्नै घर बनाउँछ जस्तो लाग्छ के। अब गाउँमा गयो भने न बाबाकोमा बस्नु न अङ्कलकोमा बस्नु हुन्छ मलाई। अङ्कलकोमा गयो भने बाबाले सरासर आएर उसकोमा गयो भन्ने हुन्छ, भन्नुहुन्छ पनि, त्यस्तो भन्नुहुन्छ। अनि अङ्कलले तँ जहाँ बसे पनि मलाई केही आपत्ति छैन, यहाँ बसे पनि घरमा ठाउँ छैन भन्दिनँ म, तेरो लागि एउटा कोठा दिएकै हो भन्नुहुन्छ। अनि बाबाले पनि यो मातेर माथि गएर बस्छ भन्नु। अब सानैदेखि जहाँ हुर्केको त्यहीँ बस्न चाहन्छु नि त म पनि। अनि जबरजस्ती गर्नुहुन्छ बाबाले। अनि बाबाले एउटा कोठा दिनुभएको थियो मलाई। अनि खाना खाने बेला के बाबाले के कुरा नमिलेर खुकुरी खोजेर लखानु भएको के दादा एकैचोटि है। अनि बाबा झ्याप भएर आइसकेपछि सबैजना फ्यामिली एकैचोटि खुकुरीहरू लुगाउनु थाल्छ कि बाबाको रिस कराछ भनेर। अनि खाना खाने बेला त्यस्तो गर्नुभयो। अनि त्यसपछि अब सानैदेखि बाबाको त्यस्तो उयोहरू भोगेर आएको नि त। अनि लास्टमा म भोलिपल्ट बिहानै हजुरआमालाई बोलाएर मेरो बुकदेखि है, बुक कपीहरू गर्दा फेरि एक बोरा के मेरो है, धेरै लेख्ने उ गर्ने गर्थ्यो। अनि कपी अनि बाबाले एउटा सानो टेबल बनाइदिनु भएको थियो, त्यो जस्ताको माथि यस्तो ओछ्याउने, अनि मुनि चाहिँ त्यो प्लाईकै थियो। अनि त्यस्तो बनाइदिनु भएको थियो, त्यो पनि लगेको थियो। अनि बेलुका आएर लानुभएछ त्यो चाहिँ बाबाले।
तपाईँलाई सबैभन्दा मिस त हुन्छ होला अब मम्मीको, तर मम्मीको भन्दा पनि मम्मी पछि आउने माइली मम्मी भनेर भन्नुहुन्छ, उहाँको याद धेरै आउँछ भनेर भन्नुहुन्छ।
हजुर। आउँछ दा,
उहाँको चाहिँ विशेष गरी कस्तो कस्तो टाइममा याद आउँछ?
दुःख पर्दा याद आउँछ, आफूलाई गाह्रो फिल हुँदा सम्झाउनुहुन्छ, यस्तो नगर उस्तो नगर भन्नुहुन्छ। अनि आफ्नै मम्मीलाई फोन गरेर भन्यो भने के गर्नु र अब मैले, तेरो बाउलाई भन् भन्नुहुन्छ क्या झर्केर। अनि अस्ति फोन गरेर मम्मी म तपाईँलाई भेट्न आउँछु नि, भेट्न मन लाग्छ भनेको। त्यस्तै भयो होला दादा, 3 वर्ष जति पुग्न लाग्यो होला नभेटेको। अनि भनेको, अनि हुन्छ मम्मी भन्दाखेरि मम्मी एकछिन बोल्नु भएन क्या, रोकिनु भयो है। अनि के भयो मम्मी म आउँछु भनेको, के भनेको हुन्छ भनेको, अनि अहँ भन्नुभयो। किन नआउनु र म भनेको, अनि अँ नआऊ भन्नुभयो क्या। अनि त्यसपछि कलै राखिदिनु भयो मम्मीले,
माइली मम्मीले?
होइन आफ्नै मम्मीले।
हे किन नि आफ्नै मम्मीलाई फोन गर्दाखेरि
खै माइली मम्मीले त जहिले आऊ भन्नुहुन्छ, भेट्न आऊ बहिनीसँग भन्नुहुन्छ, राम्रो गर्नुहुन्छ। तिमीले हामीलाई के सोध्छौ?
आफूले जन्माएको आफ्नै रगतलाई पनि भेट्न चाहँदाखेरि, भेट्न खोज्दाखेरि नआउँ भनेर कसरी सक्यो त होला?
खै दादा, म भन्दा पनि अब मम्मीको अहिले हस्बेन्ड हुनुहुन्छ नि जुन, उहाँको पहिला बिहे हुनुभएको, उहाँको पनि छोरा छोरी दुईवटा, छोरा एउटा छ पहिलापट्टिको। सबै मभन्दा जेठोहरू नै हो। अनि उहाँहरूलाई धेरै माया गर्नुहुन्छ मम्मीले चाहिँ, मलाई भन्दा पनि पहिलाकोपट्टि।
ए, मम्मी जानुभन्दा पहिलाको सन्तानहरू।
हजुर, उहाँहरूलाई नै धेरै माया गर्नुहुन्छ मम्मीले।
तपाईँलाई जन्म दिएर भलै तपाईँलाई कर्म दिन सक्नु भएन, तपाईँलाई पालन पोषण गर्न सक्नु भएन, तर तपाईँले जन्म त दिनुभएको हो नि त।
हजुर। हजुर।
तपाईँको आफ्नो मम्मीलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब के भन्नु, जन्म दिनुभयो, अब संसार देखाइदिनु भइहाल्यो, अब कर्म नदिए पनि जन्म दिनु भइहाल्यो पो, त्यसैमा खुसी लाग्छ। तर कहिलेकाहीँ त मम्मी र बाबा छुटिनु भन्दा पनि भ्रूण हत्या नै ठिक लाग्छ भन्ने सोच्छु कि दादा। पहिला नै मलाई मारिदिएको भए अहिले यो दुःख पनि भोग्नै पाउँदैन भन्ने लाग्छ। त्यस्तो हुन्छ।
आफ्नो जीवन आफूलाई कहिलेकाहीँ बोझ लाग्दो रहेछ।
हजुर। लाग्छ एकदमै।
जसले फेरि तपाईँलाई कर्म दिन आउनुभयो, माइली मम्मीको रूपमा आउनुभयो, उहाँलाई के भन्नुहुन्छ त?
हजुर। उहाँलाई त के भन्नु, अब जे गर्नुभयो उहाँले गर्नुभयो नि त। अब बाबाकै कारण छुटिनु भयो, नत्र सक्दोसम्म मेरो लागि भए नि बस्छु भन्नुभएको उहाँले त। बाबाकै कारणले छुटेर जानुभयो।
जसले तपाईँलाई धेरै माया दिनुभयो, कर्म दिनुभयो, त्यसैले पनि तपाईँले अहिलेसम्म पनि मिस गर्नुहुन्छ।
हजुर।
अहिलेसम्म पनि मेरै छोरी होस्, आइजा, बस, जुनसुकै टाइममा पनि आ भनेर भन्नुहुन्छ।
हजुर। तैँले भन्नुहुन्छ।
त्यही भएर तपाईँले धेरै अथाह माया पनि गर्नुहुन्छ, आफ्नै मम्मीको त रूपमा हेर्नुहुन्छ।
हजुर।
उहाँले त केही न केही होला नि त भन्नुपर्ने कुराहरू।
उहाँलाई अब के भन्नु दादा, सानैदेखि हुर्काउनु भयो है। उहाँलाई म अब सक्यो भने म केही गरी म सफल भयो भने उहाँलाई म आफ्नै सन्तानको रूपले उहाँलाई म हेर्न चाहन्छु दादा। आफ्नै सन्तान जसरी नै उहाँकै छोरी जस्तो गर्व लागोस् न। अनि मै मम्मीको अहिले माइली मम्मीको माइतीपट्टिले क्या, अनि तैँले उसलाई हेरिस् भने सानैदेखि तैँले नै हेरेर आएको हो, उसलाई राम्रोसँग हेरिस् भने अनि तैँले नै बिहे गरेर पछि दिनुपर्छ, तैँले हेऱ्यो भने उसले पनि तँलाई हेर्दैन भन्ने छैन, हेर्छ भन्नुहुन्छ।
माइली मम्मीको माइत नजिकै हो तपाईँको घरदेखि?
हजुर, नजिकै हो। मम्मी हिँडेर पनि जानुहुन्छ पहिला पहिला, बाबाले पैसा दिनुहुन्थेन, अनि आफै हिँडेर जानुहुन्छ, म भोलि बिहान नै आउँछु भनेर जानुहुन्छ कि। एकछिन बस्नुहुन्न, फेरि काम गरे गरे गर्नुहुन्न घरमा त।
पहिला।
एकछिन पनि बस्नुहुन्न। अनि हजुरआमाले भाँडा माझ्न थाल्नुभयो भने हुँदैन हुँदैन छुनुहुन्न भनेर आफै माझ्न आउनुहुन्छ कि, केही छुन दिनुहुन्न थियो आमालाई।
हुन्छ अप्सरा, म अत्यन्तै सानो छ उमेर तर भोगाइ धेरै छन्।
हजुर।
जस्तो सुकै अवस्थामा पनि तपाईँले सङ्घर्ष गर्दै जीवनसँग पौटे ज्योति खेल्दै आउनु भएको छ।
हजुर। हजुर।
उमेरले के अरे त्यो उमेरले भन्दा पनि भोगाइले धेरै कुराहरू तपाईँ व्यवहारिक बन्नु भएको छ।
हजुर।
तपाईँ जस्ता छोरा छोरी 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 बच्चा बच्चीहरू अथवा तपाईँ जस्ता छोरी चेलीहरू धेरै छन्।
हजुर।
उनीहरूले पनि जीवनमा जस्तो सुकै अवस्था आए तापनि
हजुर।
सङ्घर्ष गर्न सक्नुपर्ने रहेछ, धैर्यता गुमाउनु हुँदैन रहेछ भन्ने खालका सन्देशहरू पनि जान्छ
हजुर। हजुर।
होइन? एउटा मम्मीले छोडेर जानुको पीडा, मम्मी बिनाको संसारमा हुर्किँदै आउनुभयो, लाउन खाउँ खाउँ भन्ने उमेरमा खाना पाउनु भएन, लाउन पाउनु भएन।
हजुर। हजुर। हजुर।
अहिले 18 वर्षको उमेरमा काठमाडौँमा एक्लै सङ्घर्ष गर्दै हुनुहुन्छ भनेपछि तपाईँ त 16 वर्षकै उमेरमा काठमाडौँ आएर काम गर्न थाल्नुभएछ।
हजुर। अँ, त
सानो उमेरमा काठमाडौँ आएर काम गर्दै गर्दाखेरि काम दिनेहरूले के भन्थे?
के अब सानै छ, बोल्न सक्छ कि सक्दैन कस्टमरहरूसँग भन्नुहुन्थ्यो। सुरुमा म बौद्धमा काम गरेको थियो, त्यो वेटरमा गरेको थियो, के अरे ठुल्बाको छोरा के, आफ्नै ठुल्बा भनौँ न, अब अलिकति टाढै थियो, 10-15 मिनटको ग्यापमा हाम्रो घर थियो कि।
केमा गर्नुभयो?
उहाँको दाइले लगाइदिनु भएको थियो वेटरमा। अनि एक महिना जति गरेँ होला त्यहाँ पनि। अनि यति सानै रहेछ, अनि फेरि समात्ने पो हो कि भन्ने कि, क्याफेमा हो नि त, नागरिकता पनि छैन रहेछ अहिले त भन्नुभयो क्या। अनि त्यतिखेर थिएन, अनि म नक्कली भए पनि बनाइदिन्छु, काम गर, आफ्नै सम्धीको बहिनी रहेछ भन्नुभएर काममा राख्नु भएको थियो। अनि त्यसपछि उहाँ होटेलको साउथ दाइको क्या, उहाँको नि अब डिभोर्स हुन लागेको रहेछ है। अनि मैले दाइ भन्थ्यो, उहाँ पनि तामाङ नै रहेछ। अनि एक दिन मलाई कति कस्टमरहरूले गर्दाखेरि 12 नै बज्न लाग्थ्यो दादा। कस्टमरहरू बेलुका आउँथ्यो है, अनि 12 बज्न लाग्थ्यो। अनि पठाउ गरिदिनु नि दाइ भनेको मान्नु भएन। अनि मेरोमा बस न त, तल दुईवटा कोठा छँदैछ, तिमी एउटामा सुत म एउटामा सुत्छु, आफ्नै दाइ जस्तो गरेर भन्नुभयो। अनि मैले पनि विश्वास गरेर गएँ नि त। अनि त्यतिखेर दादाले नराम्रो व्यवहार गर्नुभयो क्या मलाई।
हो।
अनि त्यतिखेर दादाले त्यस्तो गर्दाखेरि अनि म जान्छु भनेर निस्केको थियो। अनि दादाले मलाई यो कुरा बाहिर नगर, मैले यस्तो तिमीलाई नराम्रो व्यवहार गरेको भनेर, तर तिमी यस्तो होइन रहेछौ भनेर माफी माग्नुभयो है। अनि त्यो रात अर्को कोठामा म जसो तसो निन्द्रै नलागे पनि के बसेँ है, मोबाइल हेर्दै बसेँ। अनि फेरि मोबाइल पनि थिएन त्यतिखेर, त्यही काउन्टरको फोन थियो नि त सानो, मलाई चलाउनु दिनुभएको थियो। अनि त्यही फोन उ गरेँ। अनि पछि मैले दादाहरूलाई पनि भनेन यो कुरा है। अनि पछि उहाँको श्रीमती आउनुभयो के, त्यो होटलवाला साहुको। अनि उहाँले सबै सोध्नुभयो, मैले भनेको। अनि त्यसपछि पुलिसहरू पनि आएर यताउति गरेको थियो। अनि त्यतिखेर चाहिँ उहाँ दादाहरू आएर गाउँमा के हुन्छ यसरी नगर, होस् छोडिदेऊ भन्नुभयो क्या। अनि त्यतिखेर पनि हुन्छ नि त भनेर छोडेँ। अनि घरमा अङ्कलहरूलाई थाहा थिएन फेरि है, मेरो स्यालेरी पनि दिनुभएको थिएन त्यतिखेर। अनि अङ्कलहरूलाई पनि थाहा थिएन, यस्तोसम्म हुँदाखेरि पनि मलाई किन नभनेको, किन तिनीहरूको कुरा सुन्नु पर्यो भन्नुभयो क्या त्यतिखेर। डरले के दादा काठमाडौँमा कहिले आएको थिएन नि त सुरुमै, ठाउँ पनि चिनेको थिएन, त्यस्तो भएको थियो त्यहाँ त।
तपाईँलाई दुर्व्यवहार गरे,
हजुर
प्रयास मात्रै गरे कि?
हजुर, प्राइस मात्र कि त्यस्तो केही पनि गर्नु भएन।
त्यो सानो उमेरमा तपाईँ
हजुर, 16 वर्षको उमेरमा त्यतिखेर एससी दिने बित्तिकै आएको नि त म त्यतिखेर।
कस्तो लाग्यो तपाईँलाई त्यस्तो हुँदै गर्दाखेरि त्यो एउटा छोरीचेलीलाई जसले पनि हेला गर्दो रहेछ, गिद्ध नजरले हेर्दो रहेछ?
त्यस्तो हुँदाखेरि पनि आफ्नै अब काममा लगाइदिएको दादाहरूको पनि सपोर्ट नपाउँदा अब यस्तै रहेछ बाउआमा नभएपछि, बाउआमा भएको भए मलाई यस्तो दुर्व्यवहारबाट बचाउँथ्यो होला जस्तो लाग्थ्यो क्या त्यतिखेर। अनि दादाहरूले पनि गाउँमा इज्जत जान्छ, फल्नाको छोरी त यस्तो भयो अरे उस्तो भयो अरे भन्छ भन्नुभयो के। आफूलाई अप्ठ्यारो पर्ने बेला त्यस्तो हुँदाखेरि कसले के भन्नु र है। अनि दादाहरूले छोडिदेऊ होस्, बरु तिमीलाई उसलाई पैसा थपेर माग्न लाउँछौँ हामी भन्नुभयो क्या। अनि मलाई पैसा पनि चाहिँदैन, बस मेरो स्यालेरी मात्र दिनु भनेको है। अनि त्यो दाइ जेल लानुभयो नि त उहाँ त।
ए, जेल गएपछि?
उसको बुढीले हालेको, बुढी रहेछ। अनि यता रेस्टुरेन्टमा फेरि अर्कै गर्लफ्रेन्ड के, पहिलाकै स्टाफ रे, अर्कै गर्लफ्रेन्डसँग घुम्ने। अनि त्यो रेस्टुरेन्टमा पनि त्यही गर्लफ्रेन्डको नाममा गरिदिनु लगाएको रहेछ। अनि उहाँको बुढी आएर अनि त्यसपछि सबैलाई सोधपुछ गरेर अनि त्यही केसमा के गर्लफ्रेन्ड ऊ गर्ने यताउतिमा जेलमा हाल्नुभयो। अनि पछि उहाँको श्रीमतीलाई मेरो स्यालेरी माग्न जाँदाखेरि मैले काममा राखेको होइन तिमीलाई, उसले राखेको, उसैसँग माग भन्नुभयो क्या मलाई। अनि त्यसपछि जसोतसो गरेर दादाहरूले पैसा झिकिदिनु भयो मेरो त्यतिखेर।
कति?
त्यस्तै 1 महिना होइन 2 महिना बढी बढी भएको थियो। हामी स्यालेरी लिन पनि कति धाएको क्या काम छोडेको भनेर। अनि त्यो भाडा नतिरेको रहेछ रेस्टुरेन्टको। अनि रेस्टुरेन्टको घरबेटी आएर बन्द गरिदिनु भयो। हामी आफ्नो सामान बोकेर गयौँ। अनि त्यसपछि हामी स्यालेरी माग्न दिनकै गयो, त्यो स्टाफ दिदीहरू दाइहरू हामीहरू है घरमै गएको। अनि दिनु भएन, भोलि आऊ, आज मैले भ्याएन भन्नुहुन्थ्यो। हामी जहिले धाउँथ्यो अनि दिनु भएन। अनि पछि उहाँ जेलमा गएर अनि अरू स्टाफ दिदीहरू त उहाँको श्रीमती आउनु भएपछि काममा बस्नुभयो नि त, म त बसेन। अनि मेरो चाहिँ स्यालेरी दिन अप्ठ्यारो गर्नुभयो क्या, मैले राखेको होइन भन्नुभयो। अनि पछि जसो तसो दिनुभयो,
2 महिनाकै पाइयो,
10,000 मात्र पायो।
1 महिनाको।
2 महिना बढी गरेको होला मैले काम।
काठमाडौँमा अनेकौँ भगाइहरू होलान् होइन, कतिपय कुराहरू भन्न नमिल्ने पनि होलान्, कतिपय भन्न मिल्ने होलान्।
हजुर।
तर जे होस् तपाईँ सानै उमेरमा के गर्छु भनेर आउनु भएको छ, हुन त रहर त पक्कै पनि होइन होला, बाध्यताकै कारणले गर्दा यसरी आउनुभयो होला।
होइन।
तर जे होस् सङ्घर्ष गर्न सक्नु भएको छ, सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
अझ थप सफलताको हामी शुभकामना दिन्छौँ अप्सरा।
हजुर। हस्।
सधैँ जीवनसँग यसरी नै
हजुर।
सामना गर्नु होला जस्तो सुकै परिस्थिति आए तापनि, होइन?
हुन्छ दादा।
धेरै छोरी चेलीहरूको एउटा उदाहरणको रूपमा देखिनु होला।
हजुर।
अहिले पनि हामी छुट्टिन्छौँ। केही छ भन्नुपर्ने तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई, यति धेरै माया गरिदिने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भन्नुहोला।
ए हस्। के भन्नु दादा, अब यस्तै हो होइन। आफ्नो सन्तान चाहिँ कि जन्मँदै नजन्माउनु है। जन्माइसकेपछि आफ्नो छोरी सन्तानलाई चाहिँ छोरा होस् या छोरी है, जन्मिसकेपछि चाहिँ कर्म दिन जान्नुपर्ने क्या। कर्म दिएर अब छोराछोरी पनि बिग्रिन्छ कि भन्ने डर हुन्छ है। तर छोराछोरी पनि त्यस्तो नहोस् है। अहिलेको छोराछोरीहरू त धेरै जस्तो छोरा भयो भने चुरोट खाने त्यसरी हिँड्ने है, छोरी भयो भने काठमाडौँको ठाउँमा ऊ त्यसरी के राति राति काम गरेर हिँडिदिन्छ नि त। त्यस्तो सन्तान पनि नपरोस् भन्न चाहन्छु दादा।
है, हस्, यो समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त।